आज अब मुख्यमन्त्री चाहिँ लेबोङमा आउने एउटा थियो चुनावी प्रचार लिएर, तर
हजुर हजुर हजुर
यहाँको भ्रमण छ भन्ने छ है।
हजुर।
यसले तपाईँहरूको चुनावी प्रसारलाई, चुनावी प्रक्रियालाई अलिक असर पर्दैन होला कि के को?
होइन, यो तपाईँको जुन चाहिँ वेदर छ नि, वेदरपट्टि अब अलिकति वेदरलाई यसो ध्यानमा मध्यनजर राख्दै है।
ज्यू। हजुर,
तपाईँको हेर्नुहोस्, अब तपाईँको हामी आशामै छौँ। सायद हाम्रो दुईवटा अप्सन थियो, एउटा लेबोङ हेलिप्याड थियो र तपाईँको बगोडा हेलिप्याड थियो, बुझ्नुभयो। अब वेदरले गर्दाखेरि अलिकति असुविस्ता भइरहेको छ, अरू त त्यस्तो केही पनि छैन।
सम्भव छ त आज आउनु?
हामी आशामै छौँ,
अच्छा,
दिन क्लियर भयो भने उहाँ आइहाल्छ त। तब त दिनले अलिकति साथ नदिएकोले गर्दाखेरि चाहिँ अब
अब दार्जिलिङको वेदर त अब यस्तै रहन्छ। अब योभन्दा 2024मा पनि उहाँको प्रोग्राम अब क्यान्सल हुनु, अब यसपालि पनि दुई दुईचोटि उहाँको प्रोग्राम क्यान्सल हुनुले अब भाजपालाई अलिक गाह्रो हुँदैन, समस्या हुँदैन भन्ने?
होइन, अब वेदरलाई त हामीले दोष दिनु भएन नि। अब वेदर यस्तो भएपछि त अब के भन्नु भन्नुहोस् त, अब यसमा कुनै उपाय छैन नि। हामी वेदर चेन्ज गर्नु सक्दैनौँ हो, बरु प्लेसेसहरू यता अर्कै कुरा हो, तर वेदर त हाम्रो हातमा छैन नि त, अब नेचर त हाम्रो हातमा छैन।
हजुर, जी।
अन्त वेदरले गर्दाखेरि अलिकति असुविधा भइरहेको छ, अरू त खास त्यस्तो केही नै छैन।
तर बाई रोड पनि आउन सकिन्थ्यो नि त है?
हजुर
बाई रोड पनि आउन सकिन्थ्यो।
हजुर, बाहिर पनि आउनु सकिन्थ्यो, तर तपाईँको अब हुनु पऱ्यो नि त, तपाईँको बगोडामा पनि वेदर क्लियर भए त त्यहाँ पनि ल्यान्ड गरेर आउनु सक्थ्यो त।
ज्यू।
अन्त यहाँ लेबोङमा पनि क्यान्सलै त भइहालेको छैन, त्यस्तो असुविधा छैन, क्लियर भयो भने आउने पक्षमै छ हाम्रो एचएमज्यू।
अच्छा, क्लियर भइहाल्यो भने चाहिँ उहाँ आउँछ, पोसिबल छ तपाईँहरू अझै पनि।
हजुर हजुर, पक्का पोसिबल, हजुर
यदि उहाँ आएन भने, सपोज अब पोसिबल भएन भने चाहिँ अब तपाईँहरू चुनावी प्रचारलाई यो प्रक्रियालाई अलिकति असर पर्छ कि के हो?
हजुर। होइन, असर त पर्दैन नि। अब असर त कसरी पर्छ, प्रोग्राम त चलिरहेको छ, मान्छे कमलको फुलप्रति अब एकदम तपाईँको आशावादी भएर बसेको छ। हाम्रो प्रचार प्रसारमा त केही असर पर्दैन यसले। मान्छेले जनताले तपाईँको मन बनाइसकेको छ, योपालि कमल फुलाउने जनताले एकदम मन बनाइसकेको छ। अनि त्यसले गर्दाखेरि सानो कार्यक्रममा, हाम्रो कार्यक्रममा अमित शाहजी आउनु पाएन भने त्यस्तो असर त नपर्नु पर्ने हाम्रो हिसाबमा।
देशको गृहमन्त्री अब यहाँनिर पहाड भ्रमणमा आउँदाखेरि कुनै न कुनै एउटा आशा र एक्सपेक्ट गरिरहेको समयमा उहाँ नआउनुमा अलिकति असर पर्छ नै भन्ने अब धेरै यहाँनिर बुद्धिजीवीहरूको यहाँनिर अलिकति त्यो चर्चा पनि चलिरहेछ नि त।
हेर्नुहोस्, हामी अब अमित शाहजी आउँदा हामी एकदम उत्साहित छौँ है, र उहाँ आएर दार्जिलिङको बारेमा कुछ बोलिदिन्छ भनेर हामी आशामा बसेको छौँ। तर यो म आउनु पाएन भने पनि त्यो हामी आशा त मरेको छैन नि हामीमाथि। उहाँ आउनु नपाउँदा हाम्रो गोर्खाको सपना पुरा नहुने त कुरा होइन नि, बुझ्नुभयो। उहाँ आए पनि नपाए पनि जुन सङ्कल्प पत्रमा चाहिँ त्यो हामी पुरा गर्छ नि। र उहाँ आए त अझै राम्रो हो, तर नआउनेको खण्डमा पनि हामीलाई त्यस्तो उतै फरक चाहिँ अब त्यस्तो पर्दैन, किन जनता सबै एकदम जनताले बुझिसकेको छ होइन। दिन देखिरहेको त्यस्तो भइरहेको छ, धुम्मो लागिरहेको छ, पानी पर्ला जस्तो सिचुएसन भइरहेको छ।
जी,
अझै पनि त टाइम छ हाम्रोमा, अझै पनि दिन खुल्यो भने उहाँ आउने एकदम तपाईँको 100% चान्सेस छ यहाँनिर।
तपाईँहरूले के चाहिँ एक्सपेक्ट गर्नुभएको छ? तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो अब आशा पनि हामीले आशा राखिरहेको छौँ के,
हजुर, हामी हेर्नु, हामी गोर्खा जाति पाहाडको लागि के राम्रै बोलिदिन्छ भन्ने आशामा छौँ।
किनभने गृहमन्त्रीले त स्पष्ट भनिसकेको छ, योभन्दा अगाडि नै स्पष्ट भनिरहेको छ, बङ्गालदेखि विभाजन नगरिकन एउटा संवैधानिक व्यवस्था भनिरहेछ। तर अब पहाडको भनेको त अब अलग राज्य गोर्खाल्यान्ड लाई नै यहाँनिर आइरहेको छ।
हजुर हजुर हजुर।
अब विभाजन हुँदैन, अब एक्सपेक्ट के गर्ने त, आशा के गर्ने त?
हेर्नुहोस्, हामी भारतीय जनता पार्टीमा चाहिँ एकदम आशावादी छौँ। उहाँले दार्जिलिङको लागि केही न केही गर्छ है, त्यसमै हामी अडिग रहेको छौँ। हामी दिने भाजपा नै हो, भारतीय जनता पार्टी नै हो, दार्जिलिङ पाहाडलाई टुङ्गोमा लाउने भारतीय जनता पार्टी नै हो।
होइन, भाजपा होइन,
उहाँ हजुर, उहाँ पनि हामी आशावादी छौँ, जे गर्छ भारतीय जनता पार्टीले नै गर्छ।
भारतीय जनता पार्टीले त स्पष्ट गृहमन्त्री, देशका गृहमन्त्रीले स्पष्ट भनिसकेको छ नि, बङ्गाल विभाजन विभाजन नगरिकन संवैधानिक एउटा व्यवस्था भनेर उहाँले स्पष्ट
हजुर हजुर। यो तपाईँको समयको कुरा हो नि, समयको कुरा हो। जब समय आउँछ अवश्य केही न केही गर्छ। अहिले समय ठिक नहोला, एक दुई दिन हामीलाई समय लाग्ला, जब समय आउँछ कुनै के न के हुन्छ।
होइन।
यसमा हामी एक पुरा आशावादी छौँ। मैले भने तपाईँलाई दिने भारतीय जनता पार्टी हो। अहिले चुनावी माहौल छ है, कुछ अलिक समय लाग्ला हामीलाई पाहाडलाई। यत्रो साल त हामीले पर्ख्यौँ, अझै एक दुई महिना पर्खिँदा के लाग्ला के जाला होइन। हामी एकदम आशावादी छौँ, जे गर्छ भारतीय जनता पार्टीले नै गर्छ।
भाजपाले चाहिँ अब यो दार्जिलिङ जिल्ला समिति भाजपाले, पहाडको भाजपाले चाहिँ के यो व्यवस्था नै प्रतीक्षा बसेको थियो क्या है?
हजुर,
जिल्ला समिति पहाडको एउटा भाजपाले चाहिँ व्यवस्था नै आशा?
होइन, हेर्नुहोस् न, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले कुनै व्यवस्थामा आशा होइन। हामी पहाडको भारतीय जनता पार्टीको हाम्रो पुरा हाम्रो पिपिएस भनेको नै हामीलाई अलग राज्य हो, बुझ्नुभयो नि।
तर
भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति कुनै व्यवस्थामा चाहिँ हामी आशावादी छौँ, कुनै व्यवस्था हामीलाई चाहिएको होइन। एकदम हाम्रो स्पष्ट अडान छ दार्जिलिङको चाहिँ।
हजुर, कुनै व्यवस्था चाहिएको होइन। तपाईँहरूले पिपिएस भनेको अलग राज्य गोर्खाले केही दिन अगाडि मात्र देशको गृहमन्त्री अब अमित शाहले स्पष्ट बङ्गाल विभाजन हुँदैन भनेर एउटा संवैधानिक एउटा व्यवस्था दिइन्छ भनेर त्यो माथि एउटा बयान दिँदाखेरि चाहिँ दार्जिलिङ जिल्ला कमिटीहरूले यो पहाडको जति पनि भाजपा समर्थकहरूले यो माथि आवाज उठाए।
हजुर, मैले तपाईँलाई भन्दैछु त, समयको कुरा हो, समयको कुरा हो, समयमा सबै कुरा हुन्छ। हामीलाई अलिक समय चाहिएको छ र समय पर्खिरहेको छौँ हामीले।
अब चाहिँ के समय पर्खिनु भयो तपाईँहरूले?
हजुर, अब यत्रो साल त हामीले पर्ख्यो, अब अझै अलिकति बेसी छैन पर्खिनु, अब साह्रो लामो समय छैन पर्खिनु।
भाइ?
चुनावी माहौल छ, बुझ्नुभयो, चुनावी माहौल छ, बङ्गाललाई हेरेर के हेरेर छ तपाईँको होइन, तर हाम्रो लागि आशावादी छौँ, जे छ भारतीय जनता पार्टीमाथि नै छौँ।
कहिले
अलिकति समय लाग्छ, म तपाईँलाई भन्दै समय लाग्ला, अलिकति समय लाग्ला, त्यो समय चाहिँ हामीले पर्खिनुपर्छ, त्यो अवश्य हुन्छ।
त्यो समयभित्रको स्पष्ट उहाँले त भनिसकेको छ नि त, अब के एक्सपेक्ट गर्न सकिन्छ भने?
म तपाईँलाई भन्दै चुनावी माहौल छ, उहाँले के बोल्यो कसो बोल्यो अब त्यो अर्कै कुरा हो। तर हामी भारतीय जनता पार्टी एकदम केन्द्रको भारतीय जनता पार्टीसँग पहाडको हामी जिल्ला समितिले अर्कै अपेक्षा राखेको छौँ र कुनै समयमा त्यो हाम्रो पुरा हुनेछ।
हुन्छ, हवस् भाइ, धन्यवाद।
हुन्छ, हुन्छ।